Everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। र हामी चाहिँ अब मनोकामनातिर जान लागेको र यो अरुणको लम्सो घाटको पुल चाहिँ तर्न लागिरहेको छौँ।
अघि पर देखाउनु
हामी यता ईश्वर अब भाइभरि होइन, यता हाम्रो कान्छा छ, उतापट्टि अगाडि जाँदैछ।
म त दुईचोटि भयो यो।
हामी चारजना चाहिँ अब मनोकामना मन्दिर हुँदै खातबारी कृषिसम्म जान्छौँ। हामी कृषि अनि फन पार्क पनि जान्छौँ होइन, फन पार्कतिर पनि जान्छौँ।
हो, पार्क पनि जाने।
मनोकामना यसो दर्शन सर्शन गरेर होइन चाहिँ जाने योजना छ। र यसो एडिट भिडियो युट्युब च्यानलमा ल्याउनको लागि चाहिँ बनाउन त भनेर चाहिँ भ्लग भिडियो बनाउन स्टार्ट गर्न लागिरहेको छु गाइजहरू। र अब सर यो नयाँ पुलमा होइन अन्तिमसम्म हेरेर साथ सपोर्ट लाइक सब्सक्राइब गरेर कमेन्ट गर्न नभुल्नु होला। हाम्रो कान्छा उता जाँदैछ।
एकचोटि यहाँ झरेको
कान्छा
हेलो गर।
हेलो,
मेरो छोरो कान्छ।
देखेन नि त अलिक।
त्यो चाहिँ उडेको उडेकै जान्छ।
नाउ चढियो नि त यहाँबाट उताबाट यो यहाँ मुनिबाट चढेर
अरुण नदी ल हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो छ, यही हो, यस्तो छ पुल होइन।
यही हो पुल बनाउनु यो गाडेको भनेको। ए
बिचको एउटा चाहिँ ढुङ्गा भेट्यो भन।
यसको भिडियो त धेरै नै निकालिसकेँ मैले होइन।
बिचमा एउटा पोल चाहियो क्या, दुईवटा पोल खन्न नसकेर हौ।
ल हामी चारजना मिलेर चाहिँ आज सरसल्लाह मिलाएर टक्कसँगले हामी चाहिँ मनोकामना हुँदै हुँदै खातबारीसम्म यात्रा रहिराखेको छ, पैदल यात्रा।
ठ्याक्कै हुन्थ्यो। बिचमा दुईवटा खनेको भए ठ्याक्कै हुन्थ्यो क्या पुल।
दुईवटा खने भए त भइहाल्छ नि, त्यहाँ चट्टान भेट अरे क्या त पुल बिचमा भनेर भन्दैन त्यसो भन्दा।
अलिक माथिबाट बनाउँदा भइहाल्छ के गर्ने म त
लो साथीहरू, यो चाहिँ अब कुन ठाउँ हो होइन, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ होइन।
देख्नु भएको छैन।
टक्कसँगले यतापट्टि हामी टक्कसँगले मनोकामनातिर जाँदै गरेको अवस्था छ होइन। यो चाहिँ अब कुन ठाउँ हो भन्न सक्नुहुन्छ। यस्तो यो थुप्रो थुप्रो फलामको ढ्वाङहरू थुपारिरहेको छ, यो चाहिँ कहाँ होला भन्न सक्नुहुन्छ गाइजहरू।
खतरा खतरा है, आमा बिचे बिचे गएर छ नि,
त्यतापट्टि इन्द्रध्वज गुल्म छ, उतापट्टि अरुण छ, त यो चाहिँ अब कहाँ हो त भन्न सक्नुहुन्छ होइन।
त्यसकै आसपास भनिदिन्छ नि।
त्यसकै आसपास भन्दै हो, यो चाहिँ कहाँ हो भन्न सक्नुहुन्छ है गाइजहरू। ल हामी यता हिँडिराखेको अवस्था छ होइन, चारजना
खतरा खतरा है, एक एकवटा होला यो।
बडा बडा छ यता,
हो यहाँ चाहिँ फोटो खिच्न खतरा देखिन्छ।
जोडेर ल्याउँदो रहेछ नि हौ।
यहाँ चाहिँ खतरा देखिन्छ होला है।
अस्ति यस्तै हो ल्याउँदाखेरि तमरबाट पुलबाट न
ल हामी पूजा गर्नु हामी घरतिर लाग्यौँ, यता देख्न सक्नुहुन्छ।
शिवजीलाई उहाँ उँधोबाट पूजा गर्दै आउनुपर्छ होला हौ कि जाँदै गरिदिउँ?
जाँदै गर्नुपर्ने रहेछ नि पूजा त है,
पुल फलेको छैन, ढोगेर जाउँ न अहिले। आउँदा उ गर्नुपर्छ शिवजी
जुत्ता खाली खुट्टै जानुपर्छ होला हौ।
होइन नि,
ढोगेर जाउँ न होइन।
जुत्ता लाँदा के थियो?
ढोगेर राखेर जाउँ न अहिले।
अहिले उताबाट आएर पूजा गर्नुपर्छ। पूजा त
तल गरेर ढोग न।
शिवजीको होइन त होइन,
शिव सम्झेर
अहिले उताबाट पूजा गर्दै आउनु
शिवजी भयो नि।
शिवजी यहाँ हुनुहुँदो रहेछ होइन, बुद्धको। हाम्रो कान्छा कता यहीँ होइन हो नि,
पहिले उहाँ उसमा जाने होइन,
तल होइन, पहिला जाने त खोलामा जाउँ तल,
खोलामा
खोलामा पनि जाने होला त।
पहिला तल चाहिँ जाउँ न,
कताबाट हो त नि बाटो त?
यताबाट होला नि होइन,
अनि हिँड्नु न त नि खोलामा आएर नि त सुरुमा त।
मुखे त खोलामा आएर नि त आइरह कान्छा।
ए खोपेको कि यस्तै हो ढुङ्गा?
त्यो
हामी पूजा गर्न आयौँ।
कहाँबाट आएको होला नि नदीबाट?
त्यही त
नदीबाट यसरी बनिएको
नदीबाट चाहिँ रहेछ नि पहिला है, नदीबाट चाहिँ
नदीमा नैवेद्यहरू भेटीहरू होइन, अनि फुलहरू अक्षता सिमरिकहरू अक्षता पनि छ होइन।
अक्षता पनि छ।
पछि त सिमरी केसरीहरूले यसो पूजा गरौँ
पूजा गरेर अनि
अनि अरुण वरुण सम्झेर हामी पूजा गर्न बागलुङ 4।
एकीकृत बहुद्देश्य कृषि फर्म तुमलिङटार। अब यहाँबाट चाहिँ अब पूजा गर्दै गर्दै मन्दिरतर्फ लाग्छौँ होइन, मनोकामना मन्दिर। अब यहाँ मुख्य चाहिँ पहिला चाहिँ यहाँ अरुणको चाहिँ पूजा गर्नुपर्ने भएकोले गर्दा अरुणको पूजा गरिसकेर चाहिँ हामी यता बुहारी, यता हाम्रो कान्छा ईश्वर, हामी सबैजना चाहिँ रेडी भएर चाहिँ अब यता पूजा गर्दै गर्दै शिवजीको अब यता होइन
अब यहाँ शिवजीको यहाँ ढुङ्गाका त्यहाँ मूर्ति छ नि एउटा,
ढुङ्गा त्यहाँ धेरै धेरै छ, पूजा गर्दै गर्दै गएर चाहिँ मन्दिरसम्म पुगेर चाहिँ मन्दिरमा अनि बाहुन बाजेको हातबाट पूजा गरेर चाहिँ फाइनल हामी गर्नेछौँ। एडिट भिडियो युट्युब च्यानलमा आउँछ, अन्तिमसम्म हेर्न सक्नुहुन्छ।
हेर्नु होला
गीतै राम्रो छैन त नि।
हो।
ल फाइनली हामीले यता आइज, यता यता पछाडि ल फाइनली हामीले पूजा गरिसक्यौँ तिन खनको घुमेर होइन। फाइनली यो मनोकामनामा आएर चाहिँ हामीले यहाँ पूजा गऱ्यौँ।
हाम्रो यहाँ पहिला मनोकामना गर्ने भनेको थियो कि, अनि उतै गऱ्यो, अनि यहाँ आएको क्या पूजा गर्न फेरि
अब मन्दिरमा जाने कार्यक्रम छ यहाँ। अब गुरुबाको हातबाट टिको लाएर चाहिँ अब गइन्छ हामी फाइनली होइन।
उता तराईतिरै गऱ्यो, अनि यता आउने भन्ने थियो।
पूजा चाहिँ सबै सकियो अब यहाँको। अब माथि मन्दिरमा फाइनल मन्दिरमा हुनेछ।
अनि
ल यता
हजुर, अनि त्यही भएर नि आज चाहिँ जुरेर नि यता
गुरुबासँग अब यता टिका लाउने कार्यक्रम हुँदैछ होइन। टक्कसँगले
घर त त्यही हो, माइती चाहिँ
यहाँ यस्तो छ होइन, मनोकामना चाहिँ यस्तो
यता पारी।
उता घर त यतै हो पोखरी।
बबालै छ होइन। यो
हजुर, इटरी
यहाँ चाहिँ आफै उत्पन्न भएको हो होइन यो मन्दिर। यहाँ चाहिँ अब अचम्मको छ होइन, एकदम अचम्मको छ होइन।
माइती बस्नेत
देख्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्छ। हजुरहरू पनि आएर यहाँ पूजापाठ गरेर यहाँको भ्रमण, यहाँको दर्शन गर्न सक्नुहुन्छ होइन। मनोकामना मन्दिर अरुण वरुण, अरुणको के अरे पूजा गरेर चाहिँ यहाँ अनि दोस्रोमा यहाँ आउनुपर्छ, तेस्रोमा चाहिँ अनि माथि मन्दिरमा जानुपर्छ।
यी मन्दिर चाहिँ कुन मन्दिर हो?
अनि गुरुबाहरू यहाँ हुनुहुन्छ होइन।
शिवजी मनोकामना मन्दिर हो।
टिको सिको लाउने कार्यक्रम यहाँ हुन्छ।
यो ढुङ्गा चाहिँ है आफै आफू उत्पत्ति भएको होला
फाइनल पूजासुजा सकेर यहाँ अनि डोरासोरा बान्ने, टिको सिको लाउने कार्यक्रम सबै हुन्छ।
यो कुदेको पनि होइन, यस्तै हो।
एडिट भिडियो युट्युबमा आउँछ। र टिका लाउने कार्यक्रम गरिसकियो फाइनली पूजापाठ गरेर। अब माथि मन्दिरमा गएर फाइनल गरिन्छ होइन त गुरुबा? फाइनली हामी अब मैले यहाँ त्रिशुल सिर्सुल अब किनेर रेडी पारेँ चढाउनुलाई मन्दिरमा होइन।
गाईहरू भन्नु।
गाइजहरू अब कस्तो लाग्छ? यतापट्टि अब मन्दिरद्वार हो यो। उँधो अरुणको पूजा गरेर अनि दोस्रो शिवजीको पूजा गरेर चाहिँ हामी अब मन्दिरको पूजा गर्न चाहिँ छिरिसकेको अवस्था मनोकामनामा गाइजहरू कस्तो लाग्छ? अब यता होइन त्रिशुल किनेर चाहिँ अब हाम्रो परिवारलाई राम्रो होस् भनेर चाहिँ मैले अब मन्दिरमा पूजा गर्नलाई छिरेको अवस्था छ होइन। ल मनोकामना परिसर यो खाले छ होइन, देख्न सक्नुहुन्छ। उतापट्टि अब ईश्वर बुढाबुढी जाँदैछ, म यता पछाडि भ्लग बनाउँदै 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 हिँडिराखेको अवस्था छ। यता देख्न सक्नुहुन्छ मनोकामना मन्दिर एरिया। अब यहाँ आएर पूजा गर्ने चाहिँ धेरै मन थियो, यसपालि संयोगले जुरो होइन, जाउन त भन्ने हौसला। ल मनोकामना मन्दिर चाहिँ हामी यहाँ फाइनल पूजा गर्न आएछौँ होइन। अब यो मनोकामना अरुण र त्यहाँ तल्लो अरुणदेखि माथितिरको शिवजीकोमा पूजा गरेर आएर चाहिँ हामी यो अब मन्दिरको पूजा गर्न आएछौँ। अब यहाँलाई अब यहाँ मनोकामना परिसरको भ्लग भिडियो चाहिँ यो खाले छ होइन। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। यतापट्टि होइन, यतापट्टि घन्टा चाहिँ गतिले खालेको छ होइन। यतापट्टि उतापट्टि अब यतापट्टि पनि रहेछ होइन, यतापट्टि पनि देख्न सक्नुहुन्छ भित्र मन्दिर रहेछ होइन। यतापट्टि अब त्यतापट्टि चाहिँ मुख्य मूलद्वार मन्दिर चाहिँ त्यतापट्टि रहेछ होइन। यतापट्टि टक्कसँगले अब पूजा गर्नेको हिजो आज पनि अब भिडभाडै हुनेछ होइन, टक्कसँगले यतातिर मनोकामना मन्दिर। ए चस्मा खोलेको मनोकामना मन्दिरको खासै भिड त रहन्छ मनोकामना मन्दिरको ए यता उँभो नलाग, जुत्ता लाएर अहिले जुत्ता खोले। मनोकामना मन्दिर यो भित्र छ। अहिले यहाँ पूजा गर्नुपर्ने कार्यक्रम रहेको हुन्छ होइन। टक्कसँगले यता र भिडभाड त्यत्तिकै छ होइन, देख्न सक्नुहुन्छ। हजुरहरू पनि आएर यहाँ दर्शन गरेर मनोकामना मन्दिरको दर्शन गरेर चाहिँ पूजापाठ गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। कस्तो लाग्छ? लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। ल गाइजहरू, हामी चाहिँ अब मनोकामना मन्दिरबाट चाहिँ दर्शन गरेर पूजासुजा गरेर चाहिँ हामी अब घरतिर लागेको अवस्था हो।
दर्शन गरी
अब खाँदबारीमा खाँदबारी कृषि एग्रोतिर र अब त्यो फनपारतिर पनि जाने प्लान चाहिँ थियो, तर अब यो अफिस बन्द भएकोले गर्दाखेरि अब हरेक ब्याङ्कहरू हरेक सबै बन्द हुनेछ, लोसारले गर्दाखेरि सबै बन्द हुनेछ।
सामान जाँदा हो कि के हो त, छुट्टो हो।
त्यो भएकोले गर्दाखेरि हामी पूजासुजा गरेर दर्शन मनोकामना दर्शन गरेर चाहिँ घर फिर्तीको कार्यक्रम रहेको छ गाइजहरू।
बाख्रा
अब यतिमै फाइनल भिडियो गर्नुपर्छ होला होइन। हाम्रो कान्छोतिर जाँदैछ,
सानो गएर
अरू यस्तो छ।
पानी दर घटेछ,
यो सत्य सत्य चाहिँ छ क्या, जे भयो भने सत्य छ भने त अनि पानी जहिले त्यताबाट गइदिन्छ नि उताबाट
सत्य चाहिँ छ। ल एडिट भिडियो युट्युब चलाउनुमा आउँछ, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ तुर्के पुलको पुल हो है गाइजहरू।
अझै निकै छेउमा अझै नजिक घरमै छ नि, पञ्चौली गरेको छ नि क्या।
Thank you very much. कार्यक्रम चाहिँ यहाँ बवाल हुँदै रहेछ होइन, बवाल तरिकाले यो तरिकाले सखर पेलिन्छ। मिल चाहिँ यो हो होइन, हजुरहरूको पनि उखु उत्पादन गरेर चाहिँ अगुवा कृषक बन्न चाहनुहुन्छ भने यहाँ मिल छ। यहाँ हाम्रो शङ्कर अङ्कलको मिल हो यो चाहिँ। यो तरिकाले आज पेल्ने कार्यक्रम चाहिँ सकिएको रहेछ। अब भरे भरे पेल्ने होला सायद, उखु काट्नु हुँदो रहेछ। एउटा खाने कार्यक्रम चाहिँ हुँदै रहेछ दाइको होइन त, दाइको आफ्नै होइन, यहाँ हुँदै रहेछ। यसरी खारिन्छ सखर चाहिँ, गुणस्तरीय सखर। केजी कसरी छ दाजु? यतै यो चाहिँ अब बोटुको बोटुमा लाउने बेला होइन दाइ?
अब झिकेर एकछिन सेलाउँछ अनि
ल ठिक छ। यो त दही जस्तै भइरहेको छ।
त्यही हो नि त। झिक्नु
ठ्याक्क ठ्याक्क बोटुकोमा हालेपछि जमिहाल्यो नि।
भाइ कति हुन्छ यतिको?
ल सखर यसरी बनाइन्छ होइन,
जोख्ने छैन।
जोख्ने छैन नि,
यसमा चाहिँ बहुत दुःख छ होइन।
छैन काकी, पर छैन। कति लानु?
कति लाने?
2 केजी लाने अरे।
2 केजी लाने रहेछ ल यसरी बनाइन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ सखरको लागि। यो हाम्रो स्थानीय लोकल सखर होइन, उखु खेतीमा चाहिँ बबाल तरिका हुन्छ। उहाँ शङ्कर अङ्कल दर्शन अङ्कल, यहाँ शङ्कर अङ्कलको मिल हो होइन, टक्कसँगले उखु उत्पादन गरेर चाहिँ मिलमा टक्कसँगले पेल्न चाहनुहुन्छ भने
होइन होला अनुमानले
कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। उखु पेला यहाँ दमदारै छ, ठुलो मिल हो होइन।
2 केजी लाने होइन, अनि त्यही त यो 1 केजी अर्को 1 केजी
त्यही त होला नि,
कसरी रहेछ डल्लाको? डल्ला कति हो अङ्कल?
अनुमान हिसाब हो नि त यो त।
यो त डल्ला हिसाब होला नि त होइन।
ढक्क नि राख्नु नि त फेरि।
त्यही त नि, राख्नु चाहिँ पर्ने रहेछ यो क्या।
यो त कति आधी केजी होला
आधी केजी नहुन पनि सक्छ नि, यो त आधी केजी नहुन पनि सक्छ नि,
भाइ तैँले
नि,
हुन पनि सक्छ नहुन पनि सक्छ, बढी पनि हुनसक्छ।
ए दाइ त्यसो भए यो पनि त अब आधी के फाइदा भयो?
जा त भाइ, ढकलाले त म हाम्रो
15 दिँदा पनि हुन्छ।
उहिले लिएर आउँछ यिनीहरूले
सानो खालको ढकला छ नि तल त्यो
म पनि यति चाहिँ लान्थेँ क्या, कति थियो पर्छ होइन, यति
एक केजी होला नि
हजुर
यति नै लान्छु म चाहिँ।
है। चलाउँछ अलिक थोरै नपुग्ला नपुग्ला जस्तो लाग्यो,
खाटा मुनि छ, जा त भित्र जा त बहिनी।
आफूलाई खानु लाग्यो बेलुका बेलुका यसो सुत्ने बेला।
पुग्छ एक केजी अलिक पुग्दैन।
1 केजी त्यो पुग्दैन। अहिले मैले देखाएको थिएँ दाइ, 1 किलो यो ठुलो
यो 1 किलो म यति लान्छु।
यो सानो खालको लाँदा चाहिँ चारवटा डलर जान्थ्यो होला है। ए 2 केजीमा होइन, चाँडा होइन 5वटा चाहिँ जान्छ अनुमान।
यो आधामा धेरै छ, एकमा कम होइन।
यो सानो सानो खालको चाहिँ लाग्दा ठिक हुन्छ काका, यस्तो 5वटा जान्छ जस्तो लाग्छ मलाई 2 केजीमा।
यो सखर यसरी बन्छ हाम्रो होइन।
त्यही त हो नि, अहिले ढक्लेर आएपछि थाहा भइहाल्छ।
यो एक केजी छैन, हेर्नु उचाल्नु
झर्ले आसी जोकेर ल्याउँ।
एकछिन ढक्क लाउँछ तपाईँहरूलाई, त्यस्तो विशेष लागेन नि।
तर चाख्नु पनि मिल्दैन, यत्रो भट्टीमा आएर नि चाख्नु पाइँदैन।
हजुर
अहिले चाख्नु पाइँदैन,
ए उयो त बढाउँदिनँ न,
तर बनाउनु
चाख्नु न अनि
खाना चाख्नु फुटेको त हो त दिनु त।
अनि
फुटाउनु न आधी।
तर भन्दा त उनी मिठो हुन्छ होला नि, तर त साह्रो हुन्छ। उ त्यो चाहिँ चाख्नु सकर है। तर
कता गयो हाम्रो कान्छा?
चाख्ने तिमी
यो बारी चाख्ने
तर
यो तर त नखाने।
ओ कान्छा ल ल
तिमी आएबेला एक
भोटिमा त खुवाइहाल्नुहुन्छ नि त, आफ्नै गाउँको दाजुभाइहरू। तिमी
ल सखर चाख्नु थाल्यो गाइजहरू। अब यहाँ अलिअलि किनेर पनि लैजाउँ भनेको होइन। सखर मिलमा आएपछि उहाँ अङ्कलले अब पेल्नु भएको छ होला छोराको थियो। सखर चाहिँ यसरी उत्पादन हुन्छ होइन।
गाह्रो छ।
यसरी उता उता देखाएर कता यता देखाएको
होइन अघि देखाइसकेको होइन। यो चाहिँ अब 200 रुपियाँ केजीदेखि 250 300 यहाँ हेरी हेरी छ होइन। तुमलिङ पुर्याउँदा 300मा, यहाँ 200-250 खोइ कसरी छ त्यो चाहिँ थाहा भएन होइन।
300 थाहा भने
यो गाइजहरू यसरी सखर अब यसो चाखिँदैछ होइन। उखु चाहिँ यस्तो छ गाइजहरू, उखु चाहिँ यस्तो छ होइन। उखु उत्पादन चाहिँ यसरी हुन्छ होइन। यो चाहिँ तुर्के पुल छेउमा हो। जाँगर हुनेलाई चाहिँ उखु खेतीबाट राम्रो उत्पादन गर्न सकिन्छ, तर जाँगर र मेहनत चाहिँ धेरै चाहिन्छ यसमा। सानोतिनो मेहनत र परिश्रमले चाहिँ हुँदैन होइन, यसमा चाहिँ धेरै मेहनत चाहिन्छ। अब मिल चाहिँ यही हो होइन, मिल स्टार्ट भएको छैन आज। अब उता थुपार्नु हुँदैछ उखु, त्यो भएकोले गर्दाखेरि
खै दाजु तपाईँको भलक कि भलक चाहिँ यता चाहिँ बनाउनु न, उ यहाँ हेर्दा यसरी बनाएको
त्यता बनाइसकेको है। यो त यो डल्लो परिसक्यो यसरी म होइन, म यसरी डल्लो परिसक्यो।
म होइन तर हो
सकर हौ।
सखर खाने चाहिँ यो परेछ त है।
घुमाइरहनु
जुन चाहिँ
त्यो चाहिँ के चुस्नु,
काम
चक्लेट जस्तो चुस्नु त्यो चाहिँ
खोइ एक दुईवटा ल्याउँछु, अर्को गइसक्यो।
खोइ एक दुईवटा अरू पनि ल्याउनु यस्तो भयो, यो चुस्दै हिँड्नु। ल यसरी पनि चुस्न सकिने रहेछ होइन, खान सकिने रहेछ सखर चाहिँ। ल हेर्न सक्नु, सखर चाहिँ यसलाई धेरै मिहिनेत चाहिन्छ होइन।
के हो भने
चाटेको चाट्न
चारटा अहिले त कहाँ मारिरहेछ नि।
तातै नखानु है, मुख जानिदिन्छ।
खोइ ढक्ल्याउँ भएन।
सानो डल्ला हालिदिनु बरु।
ल thank you very much. कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ एडिट गरेर युट्युब च्यानलमा ल्याउने गरिन्छ। तपाईँहरूको पनि उखु उत्पादन गरेर गर्न चाहनुहुन्छ र पेल्न चाहनुहुन्छ भने दुःख गर्न मन छ र मेहनत गर्न, यो सानोतिनो जाँगरले चाहिँ हुँदैन, ठुलै जाँगर चल्छ होइन, यो लरतरको जाँगरले हुँदैन। जाँगर चलाउनुहुन्छ भने चाहिँ यो किसिमले गर्नुपर्छ है गाइजहरू। शङ्कर अङ्कलको मिलमा आएर पेलाउन सक्नुहुन्छ भाडा तिरेर। Thank you very much all guys.